स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा। आज फेरि म तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुस् ताकि मैले नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाई समक्ष पुगोस् र भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। मैले यस च्यानलमा एसईई अथवा कक्षा 10 को म्याथ सब्जेक्टको जति पनि हिसाबहरू छन् एकदमै सजिलो तरिकाले कमजोर भन्दा कमजोर विद्यार्थीले पनि बुझ्ने गरी सल्भ गराएर अपलोड गर्ने गर्दछु। यदि तपाई म्याथ सब्जेक्टमा कमजोर हुनुहुन्छ भने मेरो च्यानलमा भएको सबै भिडियोहरू वान बाई वान गरेर नकाटेर हेर्नुहोला। त्यसरी हेर्नुभयो भने म्याथ सब्जेक्टमा तपाई ए प्लस ग्रेड लिएर पास गर्न सक्नुहुन्छ। त्यो कुराको म तपाईलाई 100% ग्यारेन्टी गर्छु। र मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा जानुहोला भिडियो हेर्नको लागि। त्यहाँ एउटा प्लेलिस्ट भन्ने अप्सन छ, त्यो प्लेलिस्ट अप्सनमा जानुहोला। त्यहाँ चाहिँ मैले प्रत्येक युनिटको छुट्टै छुट्टै फोल्डर गराएर हिसाबहरू गरेर अपलोड गरेको छु। जस्तै अल्जेब्राको छुट्टै फोल्डर छ, त्यहाँ अल्जेब्राको मात्रै हिसाबहरू गरेको छु। जस्तो भेनचित्र अथवा सेटको छुट्टै फोल्डर बनाएको छु, त्यहाँ भेनचित्र अथवा सेटको मात्रै हिसाबहरू छ। त्यसरी क्याटेगोरी अनुसारले छुट्याएको छु। र नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवैमा मैले भिडियोहरू बनाएर अपलोड गरेको छु। नेपाली मिडियममा पढ्नु छ भने नेपाली मिडियमको लागि छुट्टै भिडियो बनाएको छु, इङ्ग्लिस मिडियममा पढ्नु छ भने इङ्ग्लिस मिडियमको लागि पनि छुट्टै भिडियो। आज क्लासमा मैले भेनचित्र अथवा सेटको क्वेसन नम्बर 9, 10 र 11 गर्न गइरहेको छु। यसभन्दा अगाडि पनि मैले सेटको 3वटा भिडियो अपलोड गरिसकेको छु। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने पहिला ती भिडियोहरू वान बाई वान गरेर हेरेर बल्ल यो भिडियो हेर्नुहोला। त्यसरी हेर्नुभयो भने भेनचित्रको हिसाबहरू तपाईँले एकदमै सजिलो तरिकाले बुझ्नुहुन्छ। यदि डाइरेक्ट यो भिडियो हेर्नुभएको छैन छ भने त्यसरी तपाईँले बुझ्न अलिकति गाह्रो हुन्छ। क्वेसन नम्बर 9 मैले यहाँ सारिसकेको छु। पहिला क्वेसन पढौँ। क्वेसन पढ्दै यहाँ चाहिँ लेख्दै गरौँ। 500 जना एक पर्यटकहरूको समूहमा जम्मा पर्यटक कति रहेछन् त? 500 जना। त्यही लेखौँ यहाँ, माथिकै सारिदिने हो। 500 जना एक पर्यटकहरूको समूहमा जम्मा पर्यटक, जम्मा भनेको जहिले पनि यान यु भनेको छु मैले। कतिजना रहेछन्? 500 जना। समूहमा 200 जनाले हिमाल मात्र घुम्न मन पराए गरे र 150 जनाले सहर मात्र घुम्न मन पराए। पहिला के लेखौँ? हिमाल मात्र घुम्ने कतिजना छन्? 200 जना। हिमाल मात्र, हिमाल मात्र घुम्ने यान अन्ली मात्र भनेछ, अन्ली लेख्नु पर्यो। यान अन्ली हिमाललाई माउन्टेन याम भनिन्छ। अब यसमा चाहिँ यामै लेख्नुपर्छ भन्ने छैन, तपाईँले ए लेख्न पनि सक्नुहुन्छ, बी लेख्न पनि सक्नुहुन्छ, सी लेख्न पनि सक्नुहुन्छ, तर यहाँ चाहिँ नेपालीमा लेख्नु होला। यान अन्ली याम कति छ? 200 जना। त्यसपछि 150 जनाले सहर मात्र घुम्न मन पराए। सहर मात्र घुम्ने कति छ त? सहर मात्र घुम्ने यान अन्ली, सहरलाई सिटी भनिन्छ, सिटीको सी लेखेँ मैले है। सहर मात्र घुम्ने 150 जना, 150 जना। यदि दुवै स्थानमध्ये कुनै पनि स्थान मन नपराउने, कुनै पनि स्थान मन नपराउने भनेछ, तर त्यो दिएको छैन, अहिले मैले त्यति मात्र लेख्छु, मान चाहिँ म लास्टमा लेख्छु है। कुनै पनि स्थान मन नपराउने भनेको दुवै मन नपराउने, दुवै मन नपराउने। अब दुवै मन नपराउने, दुवै चिज नखाने, दुवै खेल नखेल्ने, दुवै ठाउँ नघुम्ने, यस्तो उल्टो कुरा विपरीत कुरा आयो भने मैले कम्प्लिमेन्ट दिने भनेको छु। कम्प्लिमेन्ट लेख्ने, यान याम युनियन सीको कम्प्लिमेन्ट, मन नपराउने नखाने भन्ने आयो भने बराबर। अब यसमा चाहिँ अहिले एकछिनमा लेख्छु मैले है। कुनै पनि स्थान मन नपराउने पर्यटकको सङ्ख्या दुवै स्थान मन पराउने पर्यटकको सङ्ख्या भन्दा, अब दुवै स्थान मन पराउने कुरा पनि गर्यो, त्यो पनि लेखौँ। दुवै स्थान मन पराउने, दुवै स्थान मन पराउने, अब दुवै मन नपराउने लेखौँ न, दुवै स्थान किन लेख्नु पर्यो, लामो हुन्छ। दुवै मन पराउने, दुवै मन पराउने, दुवै मन पराउने, दुवै चिज खाने, दुवै खेल खेल्ने भनेपछि इन्टरसेक्सन, इन्टरसेक्सन यो दिने, उल्टो यो दिने।
यसलाई चाहिँ हामीले एक्स मानिदिउँ, एक्स मानौँ। अब क्वेसनतिर जाऊँ फेरि। दुवै स्थानमध्ये कुनै पनि स्थान मन नपराउने, कुनै पनि स्थान मन नपराउने भनेको यो कुनै पनि स्थान मन नपराउने पर्यटकको सङ्ख्या दुवै स्थान मन पराउने पर्यटकको सङ्ख्याभन्दा दोब्बर छ अरे। यो चाहिँ योभन्दा दोब्बर छ, दोब्बर छ भनेपछि 2x गर्नु पर्यो। यो एक्स छ भनेपछि यो 2x, कुनैमा तेब्बर छ भनेपछि 3x गर्नु पर्यो, 4 गुणा छ भनेपछि 4x गर्नु पर्यो। त्यसरी हुन्छ है यो। अब भेन चित्रबाट भेन चित्र बनाऊँ। अब भेन चित्रमा दुईटा गोलो बनाउनु पर्यो। यसलाई चाहिँ याम छ एउटा, अर्को सी छ। जहिले पनि भेन चित्र भर्दाखेरि बिचको भर्ने भनेको छु मैले, बिचको भर्नु पर्यो। बिचको भनेको इन्टरसेक्सन, उल्टो यो यहाँ इन्टरसेक्सन यहाँ कति छ एक्स एक्स। अब यो याम भर्नु पर्यो। याम भन्ने कति छ 200 200। यो चाहिँ नघटाउने, यो चाहिँ घटाउनु पर्थ्यो। कस्तो अवस्थामा घटाउने? यदि अन्ली भनेन भने, यहाँ अन्ली ओ लेख्यो भने यो चाहिँ नघटाउने, 200 को 200 लेख्ने। अब यहाँ सी पनि के भनेछ, एन अन्ली सी 150 150। यो पनि यसमा पनि यो नघटाउने, किनकि यहाँ अन्ली भनेछ, अन्ली भनेपछि नघटाउने, मात्र मात्र कुरा आयो भने यो बिचको चाहिँ नघटाएर लेख्ने। अब बाहिरको भनेको कम्प्लिमेन्ट कहाँ छ, 2x छ, यो 2x। अब यहाँनिर चाहिँ अब के गर्नुपर्ने होला, यहाँ जम्मा एनयु बराबर यो सब जोड्नु पर्यो हामीले। अबको स्टेप भनेको एनयु बराबर, एनयु भनेको यो यु भित्र भएको सबै जोड्ने, यो प्लस यो प्लस यो प्लस यो गर्ने, 200 plus x plus 150 plus 2x, 200 plus x plus 150 plus 2x। अब एनयु भनेको कति छ, एनयुको मान 500, 500 और बराबर अब 200 र 150 जोड्नु पर्यो, यो दुईटा 350 भयो। यो एक्सको अगाडि केही छैन भने 1 हुन्छ, 1x र 2x जोड्दाखेरि 3x। त्यस्तै गरेर यो 500 को 500 लेख्ने, उताको 350 अगाडि आउँदाखेरि माइनस 350 बराबर उता के बच्यो 3x। 500मा 350 घटाउँदाखेरि कति भयो 150 बराबर 3x को 3x, 150 यो 3 यता आउँदाखेरि भागा हुन्छ। कसरी भागा हुन्छ त? 3 र x को बिचमा केही चिन्ह छैन, कुनै पनि दुईटा अङ्क र अक्षरको बिचमा केही चिन्ह छैन भनेपछि इन्टु हुन्छ, जहिले पनि इन्टु लुकेको हुन्छ, यो ख्याल गर्नु होला। यो 3 र x को बिचमा केही चिन्ह छैन भनेपछि इन्टु हुन्छ, उताको इन्टु यता आउँदा के हुन्छ भागा हुन्छ, यो भागा भएर आयो। उताको इन्टु यता आउँदा भागा हुन्छ, उताको भागा यता आउँदा इन्टु हुन्छ, उताको प्लस यता आउँदा माइनस हुन्छ, उताको माइनस यता आउँदा प्लस हुन्छ, ठ्याक्कै उल्टो भएर आउँछ। यो कुरा ख्याल गर्नु होला। उताको मात्र होइन कि यताको पनि उता जाँदाखेरि ठ्याक्कै त्यही उल्टो भएर जान्छ। उता के बच्यो 3 यता आइसक्यो, उता एक्स बच्यो। 150लाई 3ले भाग गर्नुहोस्, क्यालकुलेटर हान्नुहोस्, 150लाई 3ले भाग गर्दा 50 आउँछ। उता एक्सको एक्स, यो एक्सलाई यता लेखिदिने, 50लाई यता लेखिदिने, एक्सको मान चाहिँ 50 आयो। अब क्वेसनले हामीलाई के के सोधेको छ त? बढीमा एउटा स्थान मन पराउने पर्यटकको सङ्ख्या निकाल्नुहोस्। बढीमा एउटा स्थान मन पराउने, यहाँ त्यही लेखौँ है, बढीमा एउटा मन पराउने, बढीमा एउटा मन पराउने यस्तो आयो भने यसको स्याम्पल के हुन्छ? बढीमा एउटा मन पराउने यस्तो आयो भने यसलाई चाहिँ कसरी लेख्ने भन्दा याम इन्टरसेक्सन सी को कम्प्लिमेन्ट यो लेख्ने। बढीमा एउटा भन्यो भने इन्टरसेक्सनको कम्प्लिमेन्ट, जहिले पनि क्वेसनमा बढीमा एउटा भन्ने आयो भनेपछि यो इन्टरसेक्सन उल्टो युको कम्प्लिमेन्ट गर्ने। यसको अर्थ यो इन्टरसेक्सनलाई चाहिँ नजोड्ने, बाँकी सबै जोड्ने। के के छ त अब यो भनेको भेन चित्रबाट हेरौँ। इन्टरसेक्सनको कम्प्लिमेन्ट, इन्टरसेक्सन भनेको यो हो, यसको कम्प्लिमेन्ट भनेको योभन्दा बाहेक बाँकी सबै जोड्ने। बढीमा एउटा भन्ने बित्तिकै यो बिचको नजोड्ने, बाँकी सबै जोडिदिने। अब बढीमा एउटा मन पराउने के के छ त? 200 प्लस 150 प्लस 2x, यो चाहिँ नजोड्ने यस्तो अवस्थामा। यस्तो चाहिँ क्वेसनमा एक्जाममा चाहिँ यस्तो आइरहेको हुन्छ है, यो कुरा ख्याल गर्नु होला। फेरि पनि भने बढीमा एउटा भन्यो भने यो बिचको नजोड्ने, बाँकी सबै जोड्ने। त्यसको स्याम्पल चाहिँ के रहेछ? इन्टरसेक्सनको कम्प्लिमेन्ट। अब जोडौँ, यो प्लस यो प्लस यो गर्ने, यो चाहिँ नगर्ने, बढीमा भन्ने आयो भने चाहिँ जहिले पनि। ल 200 प्लस प्लस यो 150 प्लस यो बाहिरको 2x, यो बिचको चाहिँ मैले जोडिनँ किनकि बढीमा आएको छ, बढीमा आयो भने चाहिँ नजोड्ने। अब 250 र 150 जोड्दा 350 प्लस 2 इन्टु एक्सको मान कति आयो? 50 50। अब 350 प्लस 2 र 50लाई गुणन गर्दाखेरि 100 आयो। अब दुईटा जोड्नु पर्यो, 450 जना। 350मा 100 जोड्दा 450 जना। एउटा एन्सर आयो, बढीमा एउटा मन पराउने 450 जना। माथिको जानकारीलाई भेन चित्रमा चित्रण गर्नुहोस्। भेन चित्रमा हामीले देखाइसकेछौँ। लास्टमा कम्तीमा एउटा स्थान मन पराउने, माथि बढीमा भन्यो, अब तल कम्तीमा। कम्तीमा भनेपछि के गर्ने त? कम्तीमा कम्तीमा एउटा मन पराउने, कम्तीमा एउटा मन पराउने भनेको चाहिँ याम युनियन सी है, यो ख्याल गर्नु होला। कम्तीमा एउटा भनेपछि युनियन, याम युनियन सी, जहिले पनि कम्तीमा एउटा भनेपछि याम युनियन सी। अब के के हुन्छ त? याम युनियन सी भने के के हो त? यो सबै याम र सीमा भएको सबै यो प्लस यो प्लस यो गर्ने है, यो बाहिरको चाहिँ नजोड्ने, यो भित्रको चाहिँ सबै जोडिदिने। 200 प्लस एक्स प्लस 150 कुन अवस्थामा जोड्ने त? कम्तीमा एउटा भन्यो भने अथवा याम युनियन सी भन्यो भने यो भेन चित्रमा भएको सबै जोडिदिने, यो तिनटै। 200 प्लस एक्स प्लस 150, 200 प्लस एक्स प्लस 150, 200 को 200 सरी 200 र 150 जोडौँ कति हुन्छ? 350 प्लसको प्लस एक्सको मान 50 आएको छ, एक्सको मान चाहिँ 50 छ यहाँ, त्यही 50 लेख्दैन एक्सको ठाउँमा। अब 350 र 50 जोड्दाखेरि 400 आयो, 400 के आयो? जना आयो, 400 जना आयो। तर क्वेसनले हामीलाई के सोधेको छ? कम्तीमा एउटा स्थान मन पराउने पर्यटक कति प्रतिशत रहेछन्? क्वेसनले प्रतिशतमा सोधेको छ, कति पर्यटक रहेछन् मात्र भन्यो भने त यति एन्सर हुन्थ्यो, तर हामीलाई प्रतिशतमा सोधेको छ। प्रतिशतमा सोधेको भए यता प्रतिशतमा लिँदाखेरि, प्रतिशतमा लैजाँदा कसरी लिने त? कुनै पनि चिजलाई प्रतिशतमा लिँदाखेरि यसलाई लिने हो नि त हामीले, कम्तीमा एउटा मन पराउने लिने हो। यो 400लाई त्यसलाई जहिले पनि एनयुले भाग गर्ने, एनयुले, एनयु भनेको 500ले भाग गर्ने। चाहे जसलाई पनि प्रतिशतमा लिँदाखेरि चाहिँ एनयु जम्मा सङ्ख्याले भाग गर्नुपर्छ। इन्टु पर्सेन्टमा लिने भनेपछि 100ले त गुणन गर्नै पर्यो, इन्टु 100 गरेपछि बल्ल पर्सेन्टमा जान्छ त्यो। अब यो र यो गुणन गर्नुहोस्, 500ले भाग गर्नु, यो इन्टु यो भागा 500 गर्नु कति आउँछ? 5 8 40 0, 80% आयो है। दुईवटा जिरो दुईवटा जिरो कट्यो, 5 8 40, 80%। ल एन्सर आयो, एउटा यो एन्सर, एउटा यो एन्सर। त्यस्तै गरेर क्वेसन नम्बर 10 पनि हेर्नुहोस्। यो पनि पहिला क्वेसन पढौँ अलिअलि गरेर। 150 जना मानिसहरूको समूहमा जम्मा मानिस कति छन् रहेछन् त? 150 जना, त्यही लेखौँ। जम्मा मानिसलाई के भन्ने? एनयु भन्ने। मैले पहिला पनि भनिसकेको छु। यहाँनिर कतिजना रहेछन्? 150 जना रहेछन्। अब त्यसमध्येमा 120 जनालाई भलिबल खेल्न मन पर्दो रहेछ। 120 जनालाई भलिबल खेल्ने गरी भलिबल खेल्ने लेखौँ। अब भलिबल खेल्ने कतिजना रहेछन्? भलिबलको अर्थ भी, एनभी 120 जना, यति लेखियो। त्यसपछि र 85 जनालाई फुटबल खेल्न मन पर्दो रहेछ। फुटबल खेल्ने कति छन्? 85 जना। फुटबल खेल्ने नम्बर अफ एफ, फुटबललाई एफ भनिन्छ। फुटबल खेल्ने कतिजना रहेछन् त? 85 जना, 85 जना। यदि 25 जनालाई कुनै पनि खेल मन पर्दो रहेनछ, 25 जनालाई कुनै पनि खेल मन पर्दो रहेनछ भन्नुको अर्थ कुनै खेल मन नपर्ने, यसको अर्थ के? भलिबल युनियन फुटबलको कम्प्लिमेन्ट। कुनै पनि खेल मन नपर्ने भनेपछि कम्प्लिमेन्ट भनेको छु मैले। कति रहेछन् त? 25 जनालाई कुनै पनि खेल्न मन पर्दो रहेछ, कुनै खेल मन नपर्ने भनेको कम्प्लिमेन्ट 25 जना। अब के के सोधेछ? कतिजनालाई, सरी, दिइएको जानकारीलाई समूह सङ्केतमा लेख्नुहोस्। कतिजनालाई दुवै खेल खेल्न मन पर्दो रहेछ। अब दुवै खेल खेल्ने त चाहियो हामीलाई इन्टरसेक्सन, यो क्वेसन सोधेको पनि छ। कुनै खेल मन नपर्ने 25 जना, अब दुवै खेल खेल्ने, दुवै खेल मन पर्ने, यो क्वेसन सोधेछ हेर्नुहोस् सेकेन्डमा। कतिजनालाई दुवै खेल खेल्न मन पर्दो रहेछ। दुवै खेल मन पर्ने भनेको इन्टरसेक्सन, इन्टरसेक्सन दुवै खेल खेल्ने, दुवै चिज खाने, दुवै चिज मन पर्ने भनेपछि इन्टरसेक्सन। मन नपर्ने उल्टो भनेपछि कम्प्लिमेन्ट, युनियनको कम्प्लिमेन्ट। यो बार बार भन्दै आइरहेको छु, यो चिजलाई ख्याल गर्नु होला। दुवै खेल खेल्न मन पर्ने चाहिँ सोधेको छ क्वेसनमा, त्यसलाई हामीले एक्स मानौँ, एक्स मानिदिउँ त्यसलाई। अब भेन चित्रबाट भेन चित्र बनाऊँ। भेन चित्र बनाउँदा यो यु चाहिँ लेख्न नछुटाउनु होला। भेन चित्रमा दुईटा गोलो बनाउँ। अलि पछिको चाहिँ हामीले तिनवटा गोलोवाला पनि पढ्छौँ है। अहिले चाहिँ सिर्फ दुईटा गोलोवाला मात्रै गरिरहेको छु मैले, यसपछि फेरि तिनवटा गोलोवाला पनि आउँछ। अब यसलाई चाहिँ हामीले भलिबल मानौँ, यसलाई चाहिँ फुटबल मानौँ। जहिले पनि भेन चित्र भर्दाखेरि बिचको भर्ने, बिचको कति छ? बिचको भनेको इन्टरसेक्सन, इन्टरसेक्सन कति छ? एक्स मानेछौँ, एक्स। अब यो भनेको के हो? भलिबल। भलिबल कति छ त? 120। 120 नलेख्ने, जहिले पनि यो भर्दाखेरि चाहिँ बिचको चाहिँ घटाउने, 120 माइनस एक्स, एक्सलाई त घटाउनु पर्यो। अब एफ कति छ त? एफ 85। अब यहाँ पनि त्यही गर्ने, 85 माइनस एक्स, एक्स चाहिँ घटाउन नबिर्सिने, यो बिचको चाहिँ घटाउनु पर्छ जहिले पनि। यदि अन्ली मात्र भन्ने कुरा आयो भने चाहिँ नघटाउने, मात्र आएन भनेपछि यो चाहिँ हामीले घटाउनु पर्छ। अब बाहिर भर्नु पर्यो, यो बाहिर भनेको कम्प्लिमेन्ट, कहाँ छ कम्प्लिमेन्ट? यहाँ यी 25 जना, यो 25लाई पनि भर्नु पर्यो। अब के के गर्ने त हेर्नुहोस् है, एन you बराबर एनयु भनेको चाहिँ यो सबै जोड्ने, यो प्लस यो प्लस यो प्लस यो गर्ने, एनयु भनेको यता लेखौँ है त, एनयु बराबर सबै जोड्ने, एनयु भनेको यो यु भित्र भएको सबै जोड्ने, यो प्लस यो प्लस यो प्लस यो। पहिला यो लेखौँ यति, 120 माइनस एक्स, 120 माइनस एक्स प्लस यो पनि जोड्ने बिचको एक्स प्लस यो पनि जोड्ने 85 माइनस एक्स प्लस यो बाहिरको पनि जोड्ने 25। अब अर एनयु भनेको कति छ क्वेसनमा हेर्नुहोस्, एनयु भनेको 150 दिएको छ, एनयुको ठाउँमा हामीले 150 लेख्न पाइयो बराबर। अब यो माइनस एक्स र प्लस एक्स कट्छ, 120मा 85 जोड्नु, 85मा 25 जोड्नु, यो तिनवटा जोड्नु पर्यो। क्यालकुलेटर हान्नुहोस्, 120 प्लस 85 205, 205 प्लस 25 225। 120 मा 85 जोड्यो 200, 205, 205 मा 25 जोड्यो 230, 230 है। क्यालकुलेटर हाल्न जोड्नु होला। अब माइनस एक्सको माइनस एक्स, यो माइनस एक्स त बचेको छ, बचेको चिज त लेख्नु पर्यो होइन। यो दुईटा एक्स त कटिसक्यो, माइनस र प्लस चाहिँ कट्छ, बचेको एक्स चाहिँ लेखियो। अब के गर्ने, यो माइनस एक्सलाई चाहिँ अगाडि ल्याइदिउँ, उता चाहिँ 230 बचेको छ, यो 150 यता आउँदा चाहिँ माइनस 150 हुन्छ, यति कुरा थाहा होला। अब देयरफोर एक्स बराबर 230 मा 150 घट्दाखेरि 80 आउँछ। एक्सको मान आयो, एक्स भनेको यो इन्टरसेक्सन आछ। अब क्वेसनले एउटा क्वेसनको एन्सर त आइसकेछ। अब अर्को के भनेछ, कतिजनालाई भलिबल मात्र खेल्न मन पर्दो रहेछ। फर्स्टमा भेन चित्रमा देखाउने भनेछ, भेन चित्रमा देखाइसक्यौँ। सेकेन्डमा कतिजनालाई दुवै खेल खेल्न मन पर्दो रहेछ, दुवै खेल खेल्न मन पर्ने एक्स मानेको थियौँ, एक्सको मान पनि आइसकेको छ। अब तेस्रोमा चाहिँ कतिजनालाई भलिबल मात्र खेल्न मन पर्दो रहेछ, भलिबल मात्र खेल्न मन पर्ने भनेको त्यो पनि जनाउँछ है, भलिबल मात्र मन पर्ने, भलिबल मात्र मन पर्ने भनेको यान अन्ली भी, मात्र भनेपछि यो अन्ली गर्ने, भलिबल मात्र मन पर्ने कहाँ छ भलिबल, ए यति, यसलाई भनेको यो भलिबल मात्र, यो भनेको फुटबल मात्र, मात्र मात्र भनेपछि यतिलाई लेख्ने, भलिबल मात्र भनेको यो 120 माइनस एक्स, 120 माइनस एक्स भलिबल मात्र भनेको 120 माइनस एक्स बराबर 120 को 120 माइनस एक्स भनेको कति आएको छ, एक्सको मान 80, 80, 120 मा 80 घट्यो 40 जना। अर्को एन्सर पनि आयो। त्यसपछि अर्को पनि के सोधेको छ क्वेसनले हामीलाई, कम्तीमा एउटा खेल र बढीमा एउटा खेल खेल्न मन पराउने मानिसको सङ्ख्या तुलना गर्नुहोस्, तुलना गर्ने भनेको छ। कम्तीमा एउटा खेल, पहिला यति निकालौँ, कम्तीमा एउटा खेल मनपर्ने, बढीमा एउटा खेल मनपर्ने, दुइटै भनेछ, दुइटैलाई तुलना गर्ने, पहिला दुइटैको मान निकाल्नु पर्यो। पहिला यति निकालौँ, कम्तीमा एउटा खेल मनपर्ने, कम्तीमा एउटा खेल मन पर्ने, मैले अगाडि पनि भनेको छु, कम्तीमा एउटा खेल भन्यो भने, कम्तीमा एउटा खेल भन्यो भने यान भलिबल युनियन फुटबल यो भन्ने है। यसरी कम्तीमा एउटा खेल मनपर्ने भनेपछि यान भी युनियन एफ, कम्तीमा भनेपछि युनियन गर्ने, यसको सङ्केत युनियन हुन्छ। अब यो कसरी जोड्ने त, V union F, V union F भनेको भी र एफमा भएको सबै जोड्ने, भी र एफमा, यो भी र एफमा यो दुईटामा भएको सबै जोड्ने, यो पनि जोड्नु पर्यो, यो पनि जोड्नु पर्यो, यो पनि जोड्नु पर्यो, यो बाहिरको चाहिँ जोड्न पाइएन है, बाहिरको जोड्न पाइएन। यस्तो युनियनवाला आयो, भी युनियन एफ अथवा ए युनियन भी यस्तो आयो भने चाहिँ यो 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 भित्र भेन चित्र भएको सबै जोड्ने, यो माथिको चाहिँ नजोड्ने, यो प्लस यो प्लस यो गरौँ। यहाँ अलि अटेन, यता लेखेँ है मैले, 120 माइनस एक्स प्लस यो एक्स प्लस यो 85 माइनस एक्स। यो हिसाब हेर्दा लामो देखिन्छ तर सजिलो छ, स्टेप अनुसारले चाहिँ हेर्दै जानु होला, ठ्याक्कै बुझ्नुहुन्छ तपाईँहरूले। अब 120 यो माइनस एक्स र प्लस एक्स कट्यो है। अब 120 मा यो 85 जोड्नु पर्यो, 120 मा 85 जोड्दा कति हुन्छ, क्यालकुलेटर हान्नुहोस्, 205 होला सायद है। 120 प्लस 80 200, 205, लास्टमा माइनस एक्स बचेछ। अब एक्सको पनि मान आइसकेको छ, एक्सको मान कति आएको छ 80। अब एक्सको ठाउँमा हामीले 80 लेख्न पायौँ। अब 205 मा 80 घट्दाखेरि कति हुन्छ, 205 मा 80 घटाउनुहोस्, 125, 125, 125 आयो यसको मान है। कम्तीमा एउटा खेल मनपर्ने कति, 125 आयो, कम्तीमा एउटा खेल मनपर्ने आयो। अब अर्को पनि भनेको छ बढीमा एउटा खेल खेल्ने। अब बढीमा एउटा खेल, बढीमा एउटा खेल मन पर्ने, बढीमा एउटा खेल मन पर्ने भनेको मैले अगाडिको हिसाबमा पनि भनेको छु। बढीमा भन्यो भने के गर्ने? बढीमा भन्यो भने भी इन्टरसेक्सन एफको कम्प्लिमेन्ट, अगाडिको हिसाब पनि यस्तै गरेर गरेको छु मैले है। बढीमा भन्यो भने चाहिँ इन्टरसेक्सनको कम्प्लिमेन्ट, भी इन्टरसेक्सन एफको कम्प्लिमेन्ट। अब इन्टरसेक्सन, अब यस्तो यो भनेको चाहिँ के के जोड्ने त? कम्प्लिमेन्टको इन्टरसेक्सन, यो नजोड्ने, बाँकी यो जोड्ने, यो जोड्ने, यो जोड्ने, अगाडिको हिसाबमा गरे जस्तै 9 नम्बरको हिसाबमा जस्तै छ यो। यो प्लस यो प्लस यो गर्ने, यो बिचको चाहिँ इन्टरसेक्सन नजोड्ने। किन? किनभने यहाँ के भन्छ, इन्टरसेक्सन नगर भनेको छ, उल्टो। यो इन्टरसेक्सन चाहिँ नजोड भनेको, यो इन्टरसेक्सन नजोड, बाँकी यो जोड, यो जोड, यो जोड भनेको छ। त्यही जोडौँ, 120 माइनस एक्स प्लस 85 माइनस एक्स plus बाहिरको 25 पनि जोड्ने बराबर। अब 120मा 85 जोड्ने, 25 पनि जोड्ने, यो तिनवटा जोडौँ। 120 प्लस 85 प्लस 25, क्यालकुलेटर हान्नुहोस् कति आउँछ यो। 120मा 50 जोड्यो 205, 205मा 25 जोड्यो 230। अब माइनस एक्स भनेको कति आएको छ? एक्सको मान 80 आएको छ, एक्सको ठाउँमा 80 लेख्ने। फेरि यो माइनस एक्स पनि बचेछ, यो एक्सको ठाउँमा पनि 80 लेख्ने, यो बचेको है। 120मा 85 जोड्ने, त्यसमा फेरि 25 पनि जोड्ने, यो प्लस यो प्लस यो जोड्दा 230 आयो। अनि माइनसको माइनस एक्स, एक्सको ठाउँमा 80 लेख्ने, किनभने एक्सको मान 80 आएको छ यता। अब यो माइनसको माइनस एक्सको पनि 80 लेख्ने। अब 230मा 80 यो घटाउने, यो 80 पनि घटाउने, दुईवटा 80 घटाउने, कति हुन्छ त? 230मा 80 घटाउँ 150, 150 फेरि 80 घटाउँ 80 है, 70, सरी 230मा 80 घट्दाखेरि 150, 150मा फेरि 80 घट्दाखेरि 70 आयो है, 70 आउँछ। अब यो आयो। अब तुलना गर्ने भनेछ, तुलना गर्नुहोस्। कम्तीमा एउटा खेल र बढीमा एउटा खेल खेल्न मन पराउने मानिसको सङ्ख्या तुलना गर्ने। कम्तीमा एउटा पनि आइसक्यो, बढीमा एउटा पनि आइसक्यो। अब तुलना नगर्नु भने भइदिए भए यही एन्सर हुन्थ्यो। तुलना गर्ने भनेको अपनमा लेखिदिने। तुलना गर्दा लेखौँ, तुलना गर्दा, तुलना गर्ने भनेको यो अपन यो गर्ने, 125 अपन 70। तुलना गर्ने भनेपछि जे जे तुलना गर्ने भनेको छ त्यो अपन त्यो गर्ने। यो कम्तीमा एउटा खेल खेल्ने अपन 70, बढीमा एउटा खेल खेल्ने। अब 125लाई 5ले कति पटक गर्छ? 5 5 दुना 10, 5 5 25। 70लाई 5ले कति पटक गर्छ? 5 एकाने 5, 5 चौको 20, 14 पटक। तलमाथि काट्ने के, 5ले कट्छ। 125लाई 5ले 25 पटक कट्यो, 70लाई 5ले 14 पटक कट्यो, माथि 25 बच्यो, तल 14। यही एन्सर तुलना भयो। यस्तै गरेर क्वेसन नम्बर 11 पनि हेर्नुहोस्। 11 पनि पहिला चाहिँ क्वेसन पढौँ, के के भनेछ त्यो भनेको चाहिँ लेख्दै लेख्दै जाउँ। एउटा समुदायमा गरिएको सर्वेक्षणमा 85% मानिसले हिउँद मौसम मन पराएको अरे। 85% मानिसले हिउँद मौसम, हिउँद मन पराउने, हिउँद मन पराउने यान। अब हिउँदलाई के भनौँ? हिउँदलाई याच भन्थ्यौँ, हिउँदको याचै आउँछ अगाडि। एबिसी जे माने पनि हुन्छ, तर नेपालीमा लेखिदिनु होला। यहाँ ए लेख्नु चाहे बी लेख्नु चाहे एच लेख्नु, केही फरक पर्दैन। हिउँद मन पराउने, हिउँदको याच आउँछ अगाडि, त्यही भएर मैले याच लेखिदिएँ, सजिलो होला। हिउँद मन पराउने कति रहेछ त? 85%, 85%। त्यस्तै गरेर 65% मानिसले ग्रीष्म मौसम मन पराए। अब ग्रीष्म मन पराउने, ग्रीष्म मन पराउने, ग्रीष्मलाई जी लेखिदिएँ मैले। ग्रीष्म मन पराउने कति रहेछ त? 65%, 65% पाइयो। यदि दुवै मौसम मन नपराउने कोही थिएनन्, दुवै मौसम मन नपराउने भनेको कम्प्लिमेन्ट चाहिँ रहेनछ यसमा। भेन चित्रमा देखाउनुहोस्, दुवै मौसम मन पराउने कति प्रतिशत थिए? दुवै मौसम मन पराउने सोधेछ, अब त्यसलाई हामीले मान्नु पर्यो। यहाँ लेखौँ, दुवै मौसम मन पराउने, दुवै मौसम मन पराउने भनेको intersection, H intersection G, H intersection G। यो बार बार भनेको छु मैले, दुवै मौसम मन पराउने, दुवै चिज खाने, दुवै खेल खेल्ने भनेपछि इन्टरसेक्सन हुन्छ। यो चाहिँ एक्स मानौँ, दिएको छैन, सोधेको छ हामीलाई, त्यही भएर एक्स मानिदिउँ। अनि अरू पनि के सोधेछ, यदि बढीमा एउटा मौसम मन पराउने 500 जना भए, यो पनि सोधेछ। एउटा मात्र मौसम मन पराउने यो पनि सोधेछ। अब पहिला चाहिँ हामी के अरे भेन चित्रबाट भेन चित्र बनाउँ एउटा। दुईटा गोलो बनाउनु पर्यो, यसलाई हिउँदो मौसम, यसलाई ग्रीष्म मौसम, यसलाई हिउँदो मौसम मानौँ, यसलाई ग्रीष्म मौसम मानौँ। अब पहिला चाहिँ जहिले पनि भेन चित्र भर्दाखेरि यो बिचको भर्ने, बिचको भनेको इन्टरसेक्सन कति छ, एक्स छ। अनि अब एच भर्नु पर्यो, एच भनेको कति छ, 85, 85 माइनस यो पनि घटाउनु पर्ने हुन्छ जहिले पनि, एक्स घटाउने। अब जी ग्रीष्म, जी कति छ, 65, 65 माइनस यो एक्स, यो एक्स घटाउने, दुवैतिरबाट घटाउनु पर्यो। अब बाहिर भने कम्प्लिमेन्ट, कम्प्लिमेन्ट यहाँ छैन, किनभने क्वेसनले दुवै मौसम मन नपराउने छैनन् भनेछ, यहाँ चाहिँ कम्प्लिमेन्ट दिएको छैन क्वेसनमा, कम्प्लिमेन्ट लेख्नु परेन। अब त्यही पहिलाको जस्तै गरेर एनयु बराबर गरौँ। एनयु भनेको सब जोड्ने, यो प्लस यो प्लस यो, यो प्लस यो प्लस यो, तिनटै जोड्नु पर्यो। 85 माइनस एक्स प्लस यो एक्स प्लस 65 माइनस एक्स, 65 minus x. अब अर एनयु भनेको कति छ, एनयु भनेको यहाँ हामीलाई दिएको छैन, तर यदि पर्सेन्टवाला हिसाब आयो भने, मैले एउटा यस्तोवाला अगाडि पनि गरेको थिएँ, पर्सेन्टवाला हिसाब आयो भने एनयु भनेको 100% हुन्छ, किनभने पर्सेन्ट जहिले पनि 100मा मानिन्छ नि त, पर्सेन्ट जे कुरा पनि 100% हुन्छ भन्ने बुझिन्छ। त्यही भएर एनयु चाहिँ 100%, पर्सेन्ट नलेखे हुन्छ यहाँ। एनयु भनेको चाहिँ 100 हुन्छ कुन अवस्थामा, यदि पर्सेन्टवाला हिसाब आयो भने एनयु भनेको 100%। अब यो माइनस एक्स र प्लस एक्स कट्यो, यो 85मा 65 जोड्नु पर्यो, कति हुन्छ 85 र 65 जोड्दाखेरि 90, 100, 150, 150। उता के बचेछ माइनस एक्स है। एनयु भनेको 100, 85मा 65 जोड्दाखेरि 150, यो माइनस एक्स र प्लस एक्स कट्यो, यो माइनस एक्स बचेछ, यो बचेको जे छ त्यही सार्दैछ हामीले। अब माइनस एक्सलाई यता ल्याइदिउँ, प्लस एक्स भयो, उता के बच्यो 150, अगाडिको 100 यता आउँदा के हुन्छ माइनस 100। देयरफोर एक्स बराबर 150मा 100 गर्दाखेरि 50, एक्स भनेको 50, एक्स भनेको दुवै मौसम मन पराउने आइसक्यो 50। अब अरू के के सोधेछ त, भेन चित्रमा देखाउनुहोस्, एक ए नम्बरमा भेन चित्रमा देखाउनुहोस् भनेछ, भेन चित्रमा देखाइसक्यौँ। बीमा दुवै मौसम मन पराउने कति प्रतिशत थिए, दुवै मौसम मन पराउने हामीले एक्स मानेको थियौँ, एक्सको मान 50, दोस्रो पनि आइसक्यो। अब सी भन्दा पहिला एउटा डीमा हेर्नु है, एउटा मात्र मौसम मन पराउने कति प्रतिशत थिए, पहिला यो गरौँ त्यसपछि यो गरौँ ल। एउटा मात्र मौसम मन पराउने कति प्रतिशत थिए, एउटा मात्र मन पराउने, यो भनेको हिउँदे मौसम मात्र मन पराउने, यो भनेको ग्रीष्म मौसम मात्र मन पराउने, यसलाई चाहिँ नजोड्ने। यो भनेको हिउँदे मात्र मन पराउने, यो भनेको ग्रीष्म मात्र मन पराउने, यो मात्र मात्रलाई जोडेपछि एउटा मात्र मन पराउने आउँछ, एउटा मात्र मौसम मन पराउने आउँछ। त्यही लेखेँ मैले, एउटा मात्र मौसम मन पराउने, एउटा मात्र मौसम मन पराउनेलाई कसरी निकाल्ने भनेको छु मैले, यो मात्र हो, यो हिउँदे मात्र, यो ग्रीष्म मात्र, यो मात्र मात्र जोड्ने। 85 माइनस एक्स प्लस 65 minus x, 85 minus x plus 65 minus x बराबर। अब 85मा 65 जोड्दा कति हुन्छ, 85 प्लस 65 क्यालकुलेटर हान्नुहोस्, 85 5 90, 150 आयो। अब माइनस एक्स बचेछ, एक्सको ठाउँमा 50 लेख्न पाइयो, एक्सको मान 50 आइसकेछ माथि, फेरि यो माइनस, फेरि एक्सको मान 50 लेख्न पाइयो, एक्सको मान 50 आइसकेछ माथि। अब 150मा एकचोटि 50 घटाउनु, फेरि 50 घटाउनु, कति हुनुभयो त 50।
50 आयो। एउटा मात्र मौसम मन पराउने 50, 50 के हो? पर्सेन्ट हो, किनभने पर्सेन्टकै कुरा छ सबै। अब एउटा मात्र मौसम मन पराउने 50% आइसकेको छ। यहाँ पनि एउटा मात्र मौसम मन पराउन सोधेको थियो लास्टमा। अब यो सीको अरू सबै आइसक्यो, ए बी सी डीको आइसक्यो। अब सीको हेरौँ है। सीको चाहिँ अब यहाँ अलिकति फरक भनेको छ तर गाह्रो छैन। यसमा चाहिँ हामीले यान यु बराबर मान्नुपर्ने हुन्छ। यान यु बराबर वाइ मानौँ। अब यान यु त अब त्यो 100% छ सर, किन वाइ मान्ने भन्नु होला। यान यु त हामीले 100% लेखेछौँ, पर्सेन्टमा पो 100 आयो, तर सङ्ख्यामा चाहिँ यान युको मान त थाहा छैन। 500 जना, 600 जना, 700 जना त भन्ने कुरा हामीलाई कोही पनि दिएको छैन। हो, त्यो सङ्ख्यामा मानेको वाइ मान्ने, वाइ मानौँ। अब यहाँ के भनेछ, यदि बढीमा एउटा मौसम मन पराउने 500 जना भए, यहाँनिर बढीमा एउटा मौसम मन पराउने लेखौँ, बढीमा एउटा मौसम मन पराउने। अगाडि पनि भनेको छु, बढीमा एउटा भन्यो भने त्यसलाई हामीले के सङ्केत दिन्छौँ? एन एच इन्टरसेक्सन जीको कम्प्लिमेन्ट है। बढीमा एउटा भन्यो भने इन्टरसेक्सनको कम्प्लिमेन्ट गर्ने, योभन्दा अगाडि पनि गरिसकेछौँ यस्तै होला एउटा हिसाब। अब बराबर बढीमा एउटा भन्यो भने यस्तो आयो भने यो चाहिँ नजोड्ने, बाँकी यो यो र बाहिरको पनि जोड्ने। बाहिरको त यहाँ दिएको छैन, बाहिरको जोड्नु परेन, यो भित्रको यो र यो मात्रै जोड्ने, यो बिचको चाहिँ नजोड्ने। यस्तो अवस्था आयो भने बढीमा एउटा भन्ने कुरा आयो भने यो 85 माइनस एक्स प्लस 65 माइनस एक्स, यो दुईवटा जोडौँ, 85 माइनस एक्स प्लस 65 माइनस एक्स। और यसको मान दिएछ बढीमा एउटा मौसम मन पराउने कति छ माथि क्वेसनमा हेर्नु, 500 जना दिएछ। बढीमा एउटा मौसम मन पराउने 500 जना, बढीमा एउटा मौसम मन पराउनेको ठाउँमा 500 जना लेख्न पाइयो बराबर। अब 85 र 65 जोड्नुहोस्, 150 आउँछ, माइनस यो एक्स भनेको कति आएको छ, एक्सको मान 50 आएको छ, 50, यो पनि माइनस एक्सको मान 50, और 500 बराबर 150 मा यो दुईचोटि चाहिँ 50 घटाइदिनु पर्यो, 50 आउँछ, 50% हो यो, 50%। अब यसलाई सङ्ख्यामा लिनु पर्यो, पर्सेन्टलाई सङ्ख्यामा लिनलाई के गर्ने, यानयुले यसलाई गुणन गर्नु पर्यो। यस्तो वाला हिसाब पर्सेन्टलाई सङ्ख्यामा कन्भर्ट गर्नलाई के गर्नुपर्छ, पहिला पनि हिसाब गरिसकेको छौँ यस्तो एउटा दुईवटा होला, एउटा दुईवटा हिसाब गरिसकेको छौँ यस्तो होला। पर्सेन्टलाई सङ्ख्यामा लिनको लागि यानयुले गुणन गर्ने, यानयु भने कति छ, वाइ मानेछौँ, वाइले यसलाई गुणन गर्ने 50लाई अपन पर्सेन्ट हटाउँदाखेरि 100ले भाग गर्न नबिर्सिने, पर्सेन्ट हट्यो भने 100ले भाग गर्ने। अब 500, अब यताको चाहिँ बराबर भन्दा पछाडिको चाहिँ भागा 100 छ, यो यता आउँदा इन्टु हुन्छ, बराबरभन्दा पछाडिको इन्टु 50 चाहिँ अगाडि आउँदा भागा हुन्छ। यो कुरा मैले उता चाहिँ वाइ बच्यो, अघि पनि भनेको थिएँ एउटा एकचोटि मैले 500को 500 लेखेको छु। अब बराबरभन्दा पछाडि भागा चाहिँ यता आउँदा इन्टु हुन्छ, यो इन्टु चाहिँ यता आउँदा भागा हुन्छ, भागा 100 चाहिँ यता आउँदा इन्टु 100 भयो, इन्टु 50 चाहिँ यता आउँदा भागा 50 भयो, बराबर वाइको वाइ। अब यो र यो गुणन गर्नुहोस्, 50ले भाग गर्नु, 500 इन्टु 100 भागा 50, यो हान्नु कति आउँछ, अब 1000, वाइको मान 1000 आयो। देयरफोर वाइलाई यता लेखिदिनु, 1000लाई यता लेखिदिनु, वाइको मान 1000 आयो। तर क्वेसनले हामीलाई के सोधेको छ, अब अहिले वाइको मान वाइ भनेको यान्युको आयो, तर क्वेसन हामीलाई त्यो सोधेको छैन। भए सो सर्वेक्षणमा ग्रीष्म मौसम कतिजनाले मन पराए, ग्रीष्म मौसम कतिजनाले मन पराए भनेछ। अब ग्रीष्म मौसम मन पराउने, ग्रीष्म मौसम भनेको यान जी, ग्रीष्म मौसम मन पराउने, ग्रीष्म मौसम, ए ग्रीष्म मौसम कतिजनाले मन पराए, माथि पनि यो हेरेर जोडे पनि भयो, अथवा ग्रीष्म मौसम मन पराउने कति छन्, ग्रीष्म मौसम मन पराउने 65%, 65% छन्, 65% लेखेँ। अब पर्सेन्टलाई हटाउनु पर्यो, सङ्ख्यामा निकाल्नु पर्नेछ, जनामा निकाल्नु पर्छ, यहाँ जनामा सोधेको छ। अब पर्सेन्ट हटाउनलाई के गर्ने भनेको छु, पर्सेन्टलाई सङ्ख्यामा कन्भर्ट गर्नलाई यान्युले गुणन गर्ने, यान्यु भनेको why, why भनेको कति आयो 1000, हजारले गुणन गर्ने, हजारले 65लाई गुणन गर्ने, 65लाई चाहिँ यो पर्सेन्ट हटाउँदाखेरि 100ले भाग गर्ने, बराबर 1000 इन्टु 65 भाग 100 हान्नुहोस्, कति आउँछ? 1000 इन्टु 65 भाग 100 हान्नु क्यालकुलेटरले 650 आउँछ, 650 जना। यही आन्सर, एउटा एन्सर यो भयो, एउटा एन्सर चाहिँ यो भयो, यो अनि यो भेन चित्र, अनि एउटा यो पनि भेन चित्र अथवा सेटको बाँकी हिसाब मैले अर्को भिडियोमा अपलोड गरेको छु, त्यो भिडियो गरेर हेर्नुहोला। र मैले जति पनि हिसाबहरू तपाईँहरूलाई पढाइरहेको छु प्रत्येक हिसाबलाई तपाईँहरूले दुई दुई पटक प्र्याक्टिस गर्दै जानुहोस्, एकदम बुझेर प्र्याक्टिस गर्नुहोला, दुई दुई पटक गर्दै जानुहोस्। त्यसरी गर्नुभयो भने एक्जाममा चाहिँ त्यस्तो किसिमको क्वेसन आयो भने तपाईँले एकदम मजाले गर्न सक्नुहुन्छ। र जुन टपिक मैले पढाइरहेको छु त्यो टपिक पनि जस्तो किसिमको क्वेसन आयो भने त्यो टपिकमा तपाईँले गर्न सक्नुहुन्छ।